त्रिरत्न शरणम। अस्ति मैले वीतरागहरूको बारेमा सामान्य जानकारी दिएको थिएँ। आज त्यही वीतरागहरूमध्येको मणि वीतरागको बारेमा केही कुरा भन्न गइरहेको छु। अब स्वयम्भू पुराण र स्वयम्भू महापुराण भन्ने दुईटा पुस्तकहरूमा उल्लेख भएको कुरालाई चाहिँ मैले यहाँ सावर गर्ने कोसिस गरेको छु। स्वयम्भू पुराणले मणि वीतराग भनेको छ भनेदेखि स्वयम्भू महापुराणले चाहिँ मणिचूड वैतराग भनेको छ। र यो वीतराग जुन छ त्यो चाहिँ मणिचूड दहको नजिकमा छ र यो चाहिँ के भनिएको छ भने बागमती नदीको प्रादुर्भाव भएपछि शङ्ख पर्वतको नजिकमा चाहिँ मणि जुन यो मणि वीतरागको चाहिँ उत्पत्ति भयो भन्ने बारेमा चाहिँ उल्लेख गरेको छ। मैले अस्ति के भनेको थिएँ भन्दाखेरि बोधिसत्वहरू पनि रहनु भएको छ है भनेर चाहिँ त्यहाँ चर्चा गरेको थिएँ। यो चर्चा सम्बन्धमा चाहिँ अब स्वयम्भू पुराण के भन्छ त भन्दाखेरि तदनन्तर अष्टौ च वीतराग निराश्रया ज्योतिरूपा निराकाराः प्रादुर्भूता जगत्ते। अर्थात् त्यसपछि भनेको चाहिँ बागमती नदीको उत्पत्ति भइसकेपछि वीतराग चाहिँ आश्रय रहितको ज्योति स्वरूप र निराकार जगत हितका लागि चाहिँ प्रादुर्भाव भयो भनेर चाहिँ त्यहाँ उल्लेख गरेको छ। त्यसमा चाहिँ यो अष्टवीतरागमा मध्येको पहिलो वीतराग एक शङ्ख गिरे पार्श्व मणिचूडा श्रमान्तिके मणिचूड आश्रम अन्तिके मणिलिङ्ग इति ख्यातः सो अद्यापि सम्प्रतिष्ठितः भनेको छ। एक जुन एउटा पहिलो नम्बरमा भनौँ शङ्ख पर्वत अथवा अहिले शङ्ख पर्वत चाहिँ शिवपुरी पर्वत को नजिकमा एउटा मणिचूड आश्रमको नजिकमा चाहिँ मणिलिङ्ग भन्ने चाहिँ प्रसिद्ध जुन एउटा स्थान छ त्यो चाहिँ अहिलेसम्म पनि अवस्थित छ भनेर चाहिँ त्यहाँ भनिएको छ। विशेषतः कुरा गर्दाखेरि के हो भन्दाखेरि यो मणिवितरागको बारेमा कथा उल्लेख भएको छ। त्यो कथा चाहिँ स्वयम्भू महापुराणमा छ। स्वयम्भू महापुराणको कुरा गर्दाखेरि के भन्छ भने अब यो मैले अस्ति पनि के भनेको थिएँ भने बोधिसत्वहरूसँग सम्बन्धित छ। बोधिसत्व चाहिँ को बस्नु भएको छ भन्ने बारेमा चाहिँ तपाईहरूलाई मैले यो अघिको जुन एउटा मैले सानो प्रस्तुत गरेको थिएँ त्यसमा भनिसकेको अवस्था छ। र यहाँ चाहिँ भगवान बुद्धले मैत्रेय बोधिसत्वलाई आज्ञा गर्नुभएको कुरा चाहिँ के छ भने साकेत नगरमा चाहिँ एकजना राजा ब्रह्मदत्त र उनको रानी कान्तिमतीको कोखबाट चाहिँ एकजना पुत्र लाभ भयो, मणिरत्न भनिएको छ र उनको नाम चाहिँ मणिचूड राखे। मणिचूड राखे उनको, किनभने निधारमा चाहिँ मणि थियो, मणि लिएर जन्मेको हुनाले उनको नाम चाहिँ मणिचूड राखियो। र उनी सबै लक्षणहरूले के भनिन्छ भने 32 लक्षणले युक्त भनिन्छ। त्यस्तै गरेर उनी चाहिँ सबै लक्षणले युक्त एकजना चाहिँ छोरा जन्मियो र उनको नाम मणिचूड राखियो। उनी ठुलो हुँदै गएपछि उनी चाहिँ एकदमै करुणावान, करुणा भएको, निङ्जे भएको भनौँ न, एकदमै करुणा भएको चाहिँ उनी थिए। र उनले के भन्यो भनेदेखि, बुवा यो अब हामीले चाहिँ अब करुणा भएको मान्छेले दान गर्छ, अनि एउटा दानशाला कमसेकम पनि दान घर बनाऊ र यो दान घर बनाएपछि चाहिँ त्यहाँबाट दान दिउँ भनेर चाहिँ उनले प्रस्ताव राखिसकेपछि राजाले पनि ल ठिकै छ नि त, हुन्छ भनेर चाहिँ उनको भनौँ न अनुरोधलाई चाहिँ स्वीकार गरेर एउटा दानशाला अथवा दान दिने घर बनाइदियो। अनि उनी अलिक ठुलो हुँदै गए। ठुलो भइसकेपछि उनको विवाह भयो। विवाह हुने क्रममा चाहिँ पद्मावतीसँग चाहिँ विवाह भयो। विवाह भइसकेपछि अफकोर्स उनीहरूको छोरा पनि जन्मियो र छोराको नाम चाहिँ पद्मोत्तर भनेर राखियो। यो वास्तवमा के भनिएको छ भने भवभूति भन्ने एकजना ऋषि थिए। ऋषिले चाहिँ उनको छोरी पद्मावतीलाई चाहिँ एउटा बाचा गरेको थियो, एउटा निर्गत यज्ञ गर्ने हो भने चाहिँ छोरी दिने भन्ने खालको कुरा भएछ। अब निर्गत भनेको के हो त भन्दाखेरि जुन यज्ञमा चाहिँ पशु बलि चढाइँदैन, अर्थात् के भनौँ भने त्यसमा चाहिँ कुनै पनि पशुहरू प्रयोग हुँदैन। नत्र होइन भने कतिवटा यज्ञहरूमा चाहिँ के के विभिन्न पशु प्राणीहरूलाई चाहिँ होम गर्ने, आहुति दिने आदि इत्यादि त्यस्तो कुराहरू पर्छ। तर निर्गत भनियो भने चाहिँ के हुन्छ भने त्यहाँनिर चाहिँ कुनै पशु प्राणीहरूको चाहिँ प्रयोग हुँदैन। अब त्यो निर्गत यज्ञ गरिरहेको बेलामा चाहिँ अब यो 21 दिनसम्म लामो चाहिँ यज्ञ चल्छ अरे भन्छ। र यो यज्ञ चलिरहेको बेलामा देवपुत्रहरू चाहिँ घुमिरहेको बेलामा साकेत नगर पुग्दाखेरि उनीहरूको विमानै अड्कियो अरे भन्छ। स्वयम्भू महापुराण के भन्छ भनेदेखि उनीहरूको विमानै त्यहाँबाट अगाडि बढ्न सकेन। त्यसले गर्दाखेरि इन्द्रको आसनै डगमगायो। सबैले गएर सुनायो, के भयो त भन्दाखेरि चाहिँ यो मणिचूड राजाले चाहिँ निर्गत यज्ञ गरिरहेको हुनाले त्यहाँनिर चाहिँ यो हाम्रो जुन जहाज छ त्यो पनि जान नसकेको हो, त्यसकारण त्यसको लागि त केही गर्नु पर्ला भन्ने चाहिँ उनीहरूले युक्ति गरे। त्यो देखेपछि के भयो भन्दाखेरि अब देवराज इन्द्रले भेष बदलेर गएर उनी यज्ञबाटै चक्क यक्षको रूपमा एकदम डरलाग्दो अनुहार लिएर जिब्रो लपलपाउँदै उनी चाहिँ के गरे भन्दाखेरि चट्टसँगले त्यहाँ देखा परे। देखा परिसकेपछि उनले के भन्यो भन्दाखेरि ल यो त यस्तो तपाईँ त जे मागे पनि दिनुहुन्छ अरे, तपाईँ चाहिँ एकदमै दानवीर हुनुहुन्छ अरे, अब दानवीर मान्छेले चाहिँ मलाई खानेकुरा दिनु पर्यो भनेपछि चाहिँ ल के खानेकुरा त भनेर चाहिँ उसले आफ्नो अब सबै भाइ भारदारहरू सबै काम गर्ने मान्छेहरूलाई चाहिँ ल उहाँलाई के खानेकुरा दिनुपर्ने हो देऊ भन्दाखेरि उसले त्यो खानेकुरा मानेन। म यस्तो खानेकुरा खाने होइन, म त मासु खाने हो, म त यक्ष हुँ, मलाई मासु चाहियो भनेपछि चाहिँ त्यहाँनिर के भयो भन्दाखेरि यो त निर्गत यज्ञ हो, यहाँ मैले कुनै पशु प्राणीहरूलाई खुवाउँदिनँ। त्यसकारण पहिला पहिला के चलन थियो भन्दाखेरि मानिसहरूलाई विभिन्न तरिकाबाट चाहिँ उनीहरूको चाहिँ दाह संस्कार गर्ने प्रचलन थियो। त्यसअनुसार चाहिँ कसैलाई जलाउने, कसैलाई नदीमा बगाउने, कसैलाई त्यसै फाल्ने, कसैलाई चरालाई खुवाउने आदि इत्यादि खालको चाहिँ थियो। त्यस अन्तर्गत कोही मान्छे अथवा केही चाहिँ पशु प्राणीहरू मरिरहेछ भने त्यसले ल्याएर खुवाउनु भन्दाखेरि म त्यो पनि खाने होइन, मलाई तातो रगत चाहिन्छ भनेर चाहिँ भन्न थाल्यो। अब तातो रगत चाहिन्छ भनेपछि के गर्ने त भन्दाखेरि ल ठिकै छ, त्यसो भने म मेरै मासु काटेर चाहिँ खुवाउँछु भनेर चाहिँ उनले आफ्नो मासु काटेर खुवाउन थाले। त्यो मासु काटेर खुवाउँदै गर्दाखेरि ऊ झन् साह्रो जोसमा आएर, यक्ष चाहिँ झन् जोसमा आएर उसको शरीरमै आएर चाहिँ दारा गाडेर चाहिँ के गर्न थाल्यो भने उसको रगत चुस्न थाल्यो। र रगत चुस्न थालेपछि चाहिँ ऊ चाहिँ के भयो भन्दाखेरि बिस्तारै अब शरीरबाट रगत पनि सकिएपछि मासुहरू पनि त्यो भएपछि उनी बेहोस भएर ढले। ढलेपछि चाहिँ आफ्नो सबै अब छोरा के अरे श्रीमतीहरू सबैजना अब त्यहाँ रहेका सबै मानिसहरू चाहिँ एकदम भाव विह्वल भएर रुवाई कराई गरेर चाहिँ छेउमा आएर कराउँदै गर्दाखेरि अलिअलि बोरिए जस्तो भइसकेपछि उनी त्यसो देखेपछि त्यो अलिकति बौरेको अवस्थामा चाहिँ त्यो यक्षले सोध्यो, ल तपाईँ वरदान माग्नुहोस्, मलाई भनेको कुरा दिनुभयो, म सन्तुष्ट भएँ, अब म चाहिँ तपाईँलाई चाहिँ वरदान दिन्छु, तपाईँ इन्द्रासनै माग्नुहुन्छ भने पनि म त्यो दिन सक्छु भनेर चाहिँ भन्दाखेरि मलाई यो इन्द्रासनको कुनै भोग छैन, मलाई यस्तोप्रति कुनै लालसा पनि छैन र म यो प्रति यसको लागि भनेर मैले दान गरेको पनि होइन। मेरो एउटै मात्रै प्रणिधान के हो भन्दाखेरि मैले चाहिँ सम्यक सम्बुद्ध हुन पाऊँ भन्ने हो। म चाहिँ सम्यक सम्बुद्ध हुन पाऊँ, त्यसैले मैले चाहिँ दान गर्न खोजेको हो भनेपछि इन्द्रले चाहिँ मृत सञ्जीवनी बुटी लगाइदिएर उनलाई जस्ताको तस्तो त्योभन्दा पनि झनै एकदमै सुन्दर र राम्रो बनाएर चाहिँ उनले के गरे भन्दाखेरि जस्ताको तस्तै बनाएर उनी स्वर्गतर्फ लागे भनेर उल्लेख गरिएको छ। अब त्यसपछि के भयो त भन्दाखेरि त्यो चाहिँ 20औं दिन भइसकेको रहेछ। त्यो इन्द्र आउँदाखेरि अथवा यक्षको रूपमा जब इन्द्र आए त्यो बेलामा चाहिँ 20औं दिन भइसकेको रहेछ। वास्तवमा निरगत यज्ञ चाहिँ 21 दिनसम्म चल्दो रहेछ। अब 21औं दिनमा चाहिँ अब यज्ञ पनि पूर्ण भयो। पूर्ण भइसकेपछि त्यो जुन यज्ञ गर्ने पुरोहित थियो ब्रह्मरथ भन्ने, उनलाई चाहिँ हात्ती पनि दान दियो। त्यो हात्ती दान दिएको देखेपछि चाहिँ अब त्यहाँनिर चाहिँ जुन एउटा दुष्प्रह भन्ने चाहिँ एउटा राजा रहेछ, त्यसले चाहिँ के गरेछ भने त्यो ब्राह्मणलाई के हात्ती दान दिइरहेको, बरु त्यो फिर्ता ल्याउ न म लैजान्छु जस्तो कुरा गरेछ। त्यो भएपछि चाहिँ उसले त एकचोटि दान दिइसकेको कुरा फिर्ता लिने कुरा भएन, त्यस कारण यो त म लिन्न भनेपछि अनि उसले चाहिँ के गरेछ भने दुष्प्रह चाहिँ हस्तिनापुरको राजा रहेछ अनि त्यो भद्रगिरी भन्ने हात्ती रहेछ। उसले नदिएपछि के गरेछ भन्दाखेरि रिसाउँदै ऊ चाहिँ हस्तिनापुरतर्फ लागेछ। पछि दान दिँदै गयो, दान दिँदै गयो। अब त्यो 20औं दिनसम्म विभिन्न 5वटा ब्राह्मणहरूलाई, विभिन्न प्रकारका ब्राह्मणहरूलाई दान दियो भनेर उल्लेख गरेको छ। र त्यो आफ्नो शरीरको रगत पनि दान दिइसकेपछि अब 21औं दिनमा समापन पनि भयो। समापन भइसकेपछि पनि वास्तवमा चाहिँ उनको दानशाला चाहिँ खुल्ला थियो। त्यो दानशाला खुल्ला भएको बेलामा मारिची ऋषि भन्ने एकजना ऋषि रहेछ, उनको शिष्य चाहिँ मानवक भन्ने रहेछ। त्यो मानवक आएर त के माग्छ भनेदेखि मेरो गुरुलाई दिने गुरु उपहार दिनको लागि चाहिँ अब तपाईँले चाहिँ तपाईँको श्रीमती र तपाईँको छोरा लाई चाहिँ मलाई चाहिँ दान दिनु पर्यो भनेर माग्नु भएछ। अब उसले त माग गरेपछि त दिने कुरा भयो र उसले चाहिँ के गरेछ भनेदेखि जुन मानवकलाई चाहिँ आफ्नो रानी र छोरा पनि दान गरेर पठाइदिएछ। यता जुन अघि मैले उल्लेख गरेको थिएँ दुष्प्रह भन्ने राजा, उसलाई त्यो भद्रगिरी हात्ती चाहिँ नदिएको रिसमा आएर चाहिँ त्यो बेलामा वास्तवमा ऊ चाहिँ राज्य गरिरहेको थियो। त्यो बेलामा आएर चाहिँ के गर्यो भने दुष्प्रह राजा चाहिँ आएर अब लडाइँ गर्न आयो। उसको पालो लडाइँ नगरिकन त्यो मणिशील पर्वत भन्ने अहिलेको जुन मणिचुट पर्वत छ त्यसलाई मणिशील, कतिवटामा त मणिशैल पनि भनिएको छ। मणिशैल अथवा मणिशील पर्वतमा गएर चाहिँ उनी तपस्या गर्न थाले। अब यतापट्टि चाहिँ त्यो दुष्प्रह चाहिँ आएर उसको मन्त्रीहरू लगायत विभिन्नले चाहिँ के गर्न थाल्यो भने एकदमै अत्याचार गर्न थाल्यो। अत्याचार अत्याचार, अत्यन्तै घोर अत्याचार, त्यहाँका प्रजाजनलाई असाध्यै बढी अत्याचार गरिसकेपछि चाहिँ अनि राजाले चाहिँ मन्त्रीहरूको सहायता लिएर अनि फेरि जुन आफ्नो जुन मारिची ऋषिलाई दान गरेको छोरा पद्मोत्तर थियो उसलाई पनि फिर्ता ल्याएर चाहिँ अनि उसले चाहिँ शासन गर्न लगाएछ।
यसरी शासन गरेर बसिरहेको थियो। आफू चाहिँ अनि माथि मणिचूडमा गएर चाहिँ ऊ चाहिँ आफ्नो ध्यान गरेर बसिरहेको अवस्थामा चाहिँ त्यहाँ हस्तिनापुरमा चाहिँ के भएछ भने महामारी चलेछ, ठुलो रोग ले चाहिँ सबै मानिसहरू चाहिँ मर्न थालेछन्। एकदमै दुर्भिक्ष भन्छ त्यसलाई, दुर्भिक्ष बढेछ। दुर्भिक्ष बढिसकेपछि चाहिँ अब के गर्दा ठिक हुन्छ भन्दाखेरि चाहिँ जुन मणिचूड राजाको शिरमा रहेको मणि झिकेर लगेर चाहिँ त्यसको जल छर्क्यो भने चाहिँ त्यहाँका मान्छेहरू चाहिँ सबै ठिक हुन्छन् भनेपछि उनीहरूले चाहिँ मणि माग्न आएछन् र मणि माग्न आएपछि चाहिँ उनले पनि अब जे मागे पनि दिने, त्यसकारण चाहिँ उनले चाहिँ के गर्ने त भन्दाखेरि ल मेरो शिरबाट मणि झिकेर लैजाऊ भनेपछि चाहिँ त्यहाँबाट चाहिँ के भएछ भने मणि झिक्ने काम भएछ। मणि झिक्दाखेरि करौतीले काटेर उनको टाउकोबाट चाहिँ मणि झिक्ने काम भयो। अनि त्यहाँदेखि त्यही मणि झिकेको रगत जहाँनिर चाहिँ फैलियो त्यो चाहिँ मणिचूड दह चाहिँ त्यही मणिचूड राजाको रगतले बनेको भनेर चाहिँ मान्ने गरेको पाइन्छ। र त्यसरी चाहिँ उनले त्यो दान गरिसकेपछि उनी चाहिँ के त भन्दाखेरि एकजना दानवीर थिए भन्ने कुरा चाहिँ पत्ता लाग्छ। पछि पुनः उनी चाहिँ फेरि आफ्नै साकेत नगरमा गएर चाहिँ राज्य गर्न थाले र राम्रोसँग चाहिँ उनले चाहिँ के गरे भन्दाखेरि राज्य शासन सञ्चालन गरेर बसे भन्ने कुरा छ। र आफ्नो श्रीमती, आफ्नो छोरा सम्पूर्णलाई राखेर चाहिँ राज्य गरे भन्ने कुरा उल्लेख भएको छ। अब यो तीर्थलाई चाहिँ अब यो त्यो कुराले पनि स्वयम्भू महापुराणलाई चाहिँ मणिलिङ्गेश्वर तीर्थ भनेको छ र यो जुन यो अहिले भनिएको कथालाई चाहिँ मणिलिङ्गेश्वर तीर्थ महात्म्य भनेको छ। र यसले के भन्छ भन्दाखेरि चाहिँ वास्तवमा गएर दान पारमिताको चाहिँ यसले उल्लेख गरेको छ। अब कुनै दिन नमो बुद्धको बारेमा चाहियो भने त्यो पनि दान पारमितासँग सम्बन्धित छ र यो मणिचूड पनि दान पारमितासँग सम्बन्धित रहेको छ। यसमा चाहिँ यो एउटा टेक्स्ट पनि छ, मणिशैल अवदान भनेको। अब बुद्ध धर्ममा केही यस्ता कथाहरू भएको कुराहरू छ। एउटा अवदान, अर्को जातक र अर्को सूत्र। अब यसरी चाहिँ त्यो गरेकोमा मणिशैल अवदान भन्ने पुस्तक पनि रहेको छ र यसले पनि यो कथाको बारेमा बोल्ने गर्छ। अब हामी निकै लामो भइसकेको छ। मणिभितराको तीर्थको नाम मणिलिङ्ग तीर्थ र यसमा दान गर्नुपर्ने श्रीवत्सलाई दान गर्नुपर्ने त्यो ठाउँमा जाँदाखेरि दान के गर्ने भन्दा श्रीवत्स दान गर्ने। र यहाँ कहिले मेला लाग्छ भन्दा साउन शुक्ल पूर्णिमाको दिन। र यहाँको पीठ यो वास्तवमा यो काठमाडौँ उपत्यकाको वज्रयान परम्परामा चाहिँ पीठको अवधारणा पनि छ र पीठ वास्तवमा वज्रयान परम्परामा चाहिँ पीठको अवतारणा हुने हुँदाखेरि त्यहाँ देवीको अथवा नैरात्म्यको कथाहरू पनि आउने गर्छ। यसमा चाहिँ उग्रतारा भनिएको छ। अब कतिपयले चाहिँ खड्ग योगिनी पनि भनेर भनेको छ र यहाँ स्नान गर्दा लाली गुराँसले स्नान गर्नुपर्छ र यहाँको सबै स्थानहरूमा चाहिँ वास्तवमा नागराजको बास छ भनेर पनि भनिएको हुन्छ। त्यसमा चाहिँ बालसुकी नागराजाको बास छ भनेर भनिएको छ। यसो भनिरहँदाखेरि यो मणिभितरागको बारेमा कुरा गरिरहँदाखेरि भुल भएमा माफी माग्दै र मैले यो सन्दर्भ चाहिँ विशेष गरेर स्वयम्भू पुराण र स्वयम्भू महापुराण र मणिशैल अवदानलाई लिएर चाहिँ मैले यहाँ चर्चा गरेको हुँ। र यो मैले भनिरहँदाखेरि यसले यदि सम्पूर्ण सत्वहरूलाई चाहिँ भलो।
होस् भन्ने परिणामना गर्दै, यी कुराहरूले परिणामना गर्दै म बिदा हुन्छु। भवतु सर्वमङ्गलम।